Otish.com. Learn anywhere, anytime.
नमस्कार है साथीहरू, सबैजनालाई नमस्कार छ। आराम हुनुहुन्छ? ठिक छ साथीहरू? के छ कुराकानी भन्नुहोस् त? ठिक छ है। ल, हिजो हामीले चर्चा गरेको जे कुरा थियो त्यसैबाट कन्टिन्यू गर्छौँ हामी। हिजो प्याभलोभको सिद्धान्तमा, प्याभलोभियन थ्योरीमा चाहिँ नि एक्सपेरिमेन्ट के भयो हैन, कसरी सिकाइ हुँदो रहेछ, सिकाइ हुनेका स्टेप्सहरू के के हुन् भन्ने कुराकानी चर्चा भयो र त्यो सिकाइ सिद्धान्त प्रतिपादन गर्दाखेरि के के कन्डिसनलाई चाहिँ फिक्स राखेर हैन, त्यो सिकाइ हुनको लागि केही सर्टेन क्राइटेरिया अर्थात् केही निश्चित चाहिँ शर्तहरू चाहिँ आवश्यक हुन्थ्यो, त्यो शर्तहरू पनि हामी चर्चा गर्यौँ। त अब त्यसमा सिकाइको मूलभूत विशेषता के छ त भन्नेमा अलिकति चर्चा गर्नु छ है। त्यो सिकाइको विशेषता के हो? प्याभलोभियन थ्योरी है त, शास्त्रीय सम्बन्धनकै कुरा गर्दैछौँ है हामीले। शास्त्रीय सम्बन्धन, शास्त्रीय सम्बन्धन सिकाइकै कुराकानी हो। अब यसको विशेषता चाहिँ के हो त? विशेषता कस्तो विशेषता के हो? यसलाई चिनाउने चिज चाहिँ है, शास्त्रीय सम्बन्धनलाई चिनाउने त्यसको परिचायक चिज चाहिँ के हो भनेर हेर्दाखेरि केही धारणाहरू हामीले बनाउनु पर्छ, केही पोइन्टहरू। एउटा चाहिँ उत्तेजना सामान्यीकरण भन्छ। उत्तेजना, उद्दीपक भने नि त्यही सामान्यीकरण। यतिखेर कहाँनिर चाहिँ उत्तेजनाको सामान्यीकरण हुन्छ? उत्तेजना या उद्दीपकको सामान्यीकरण हुन्छ भन्ने एउटा विशेषता। त्यो भने के त? उत्तेजना सामान्यीकरण भनौँ। ए खाना देखेपछि खाना मुखमा र्याल आयो, that is fine, सामान्य कुरा हो, त्यहाँ सामान्यीकरण गर्नु परेन, त्यो प्राकृतिक कुरा भयो। कसैले चाहेर नचाहेर हैन हुने होइन, त्यो शरीरले अटोमेटिक गर्यो, रिफ्लेक्स एक्सनको रूपमा गर्यो। पहिलो विषय यो बुझ्नु। दोस्रो चाहिँ के बुझ्नु पर्यो? दोस्रो स्टेपमा जाँदा त हामीले घन्टी बजाएर खाना दिएको हो नि त। घन्टी बजाउने खाना दिने, घन्टी बजाउने खाना दिने गर्दाखेरि अब कुकुरले के जनरलाइज गर्यो भने दुईटा उद्दीपकको बिचमा साहचर्य छ है, सम्बन्ध छ है, एउटा घन्टीको आवाज, अर्को के खाना, घन्टीको आवाजसँगै खाना प्राप्त हुन्छ भन्ने जो एउटा रुल, एउटा फ्याक्ट होइन, कुकुरले बुझ्यो, कुकुरको त्यो ब्रेनले जे फिलिङ गर्यो, घन्टी खाना, घन्टी खाना भन्दाखेरि घन्टी र खाना सँगसँगै हो, घन्टी पछि खाना, यसलाई घन्टीसँगै खाना आउँछ भनेर त्यो एउटा अन्डरस्ट्यान्डिङ हुनु, त्यसलाई त्यस्तो बुझाइ हुनुलाई चाहिँ के भन्छ? त्यो चाहिँ उद्दीपक सामान्य। त्यो एसोसिएसन भयो, उद्दीपक सामान्यीकरण भयो। उद्दीपक सामान्यीकरण भन्ने बित्तिकै घन्टी र खानाको एसोसिएसनलाई एउटा नियमको रूपमा, एउटा चाहिँ सामान्य होइन स्टेटमेन्टको रूपमा उसले विकास गरिदियो। That is उद्दीपक सामान्य। समानताको अनुभव। अघि पनि घन्टीसँगै खाना, अघि पनि घन्टीसँगै खाना, घन्टीसँगै खाना भनेपछि घन्टीसँग खाना आउँदो रहेछ भन्ने जो बुझाइ हुन्छ that is सामान्यीकरण हो क्या। उसले त्यही होला भन्ने बुझाइराख्यो, that is उत्तेजना सामान्यीकरण, उद्दीपक सामान्यीकरण भनेर बुझ्नु पर्यो। दोस्रो कुरा चाहिँ व्यवहार निर्माण, व्यवहार निर्माण है। यो व्यवहार निर्माण भन्ने चाहिँ सिकाइ हो। सिकाइ के चाहिँ सिकाइ हो त यहाँ? के चाहिँ व्यवहार निर्माण? कुकुरको एक्सपेरिमेन्टमा जो हिजो हामीले चर्चा गऱ्यौँ त्यसमा चाहिँ व्यवहार, कस्तो व्यवहार निर्माण हेर्नुहोस् त।
घन्टीको आवाज मात्र सुन्दा पनि र्याल काट्नु। यो चाहिँ सिकाइयो, र्याल काट्न सिकेछ। अनि सामान्यकरण चाहिँ के हो? घन्टीको आवाजसँगै खाना, यो दुईटा चिज एक आपसमा गाँसिएका छन्, त्यो सँगै खाना आउँछ भन्ने जो बुझाइ छ त्यो चाहिँ सामान्यकरण। अनि घन्टीको आवाज सुन्दाखेरि मात्रै खाना दिएको छैन, खाना देखाएको पनि छैन, आवाज आयो अनि कुकुरले र्याल काट्यो। त्यो घन्टीको आवाजमा कुकुरले र्याल काट्नु भनेकै व्यवहार निर्माण हो, त्यो सिकाइ हो, त्यो नयाँ अस्वाभाविक प्रतिक्रिया हो। तेस्रोमा जानु, तेस्रो कुरा चाहिँ उत्तेजना विभेदीकरण, डिस्क्रिमिनेसन, होइन? उत्तेजना विभेदीकरण भन्छ है, डिस्क्रिमिनेसन। यो चाहिँ कति बेला भएको छ? त्यो कुकुरको एक्सपेरिमेन्टमा कति बेला उत्तेजनाको विभेदीकरण भयो भन्नुहोस् त? घन्टीको आवाज र खाना अलग अलग हुन्। यो बुझाइ चाहिँ उद्दीपक विभेदीकरण। अब चौथो स्टेपमा जो हिजो हामीले चर्चा गऱ्यौँ नि, घन्टी बजाइयो खाना दिएन, घन्टी बजाइयो खाना दिएन, घन्टी बजाइयो खाना दिएन गर्दाखेरि के गर्यो कुकुरले भन्दा लामो समयपछि त उसले र्याल काट्न छोड्यो नि त। घन्टी बजोस् नबजोस् नो र्याल, र्याल काटेन, नो स्यालिभेसन अर्थात् स्यालिभा निस्केन। त्यसलाई चाहिँ के भयो त भन्दा अब घन्टीको आवाजले खाना दिने होइन रहेछ, खाना अर्कै चिज हो, घन्टीको आवाज अर्कै चिज हो। यो घन्टीको आवाजले खाना बोकेर ल्याएको होइन रहेछ, घन्टीले सङ्केत गरेर खाना आइपुग्या पनि होइन रहेछ भनेर दुईटालाई अलग अलग बुझाइ हुनु चाहिँ उद्दीपक विभेदीकरण, उत्तेजनाको विभेदीकरण भयो। अर्को चाहिँ व्यवहार लोप। व्यवहार लोप भने एक्सटिङ्सन, EXTINCTION, एक्सटिङ्सन है त। व्यवहार लोप चाहिँ कहाँनिर हुन्छ? कतिखेर व्यवहार लोप भयो त? हेर्न त कहाँ हो व्यवहार लोप भन्नुहोस् त। ल च्याटमा लेखिदिनुहोस् त, तपाईँले हिजोको एक्सपेरिमेन्टबाट व्यवहार लोप केलाई भन्न मिल्छ? कुन चाहिँलाई व्यवहार लोप भन्नु भन्नुहोस् त? च्याटमा लेखिदिनुहोस्, फेसबुकमा भएका साथीहरूले फेसबुकबाट पनि लेखिदिनुहोस्। ल ल त लेखौँ त। र्याल नकाट्नु, ओके फाइन। त्यसरी नै घन्टी तर बिना खाना, घन्टीको आवाजमा र्याल नकाट्नु, ओके। घन्टीको आवाज मात्रै सुन्दाखेरि र्याल काट्न छोड्नु, यो चाहिँ के त? र्याल काट्न छाड्नु। कति बेला? घन्टीको आवाजमा, घन्टीको आवाज मात्रै सुन्दाखेरि र्याल काट्न कुकुरले छोड्यो, that is extinction. त्यही हो विलोपन भने पनि, विलोप भने पनि, व्यवहार लोप भने पनि, लोप विलोप विलोपन, यो सबै शब्द एक्सटिङ्सन या चाहिँ व्यवहार हराएर जाने भने व्यवहार हराएर जान्छ। र्याल काट्ने एक्सन हराएर, र्याल काट्ने कुरा हराएर गयो। के को उपस्थितिमा? घन्टीको आवाजको उपस्थिति। सुरुमा त्यही घन्टी बज्दा र्याल काट्थ्यो, अहिले चाहिँ घन्टी बज्दाखेरि र्याल नकाट्ने भयो।
त्यही व्यवहार, र्याल गाड्ने व्यवहार हराएर जाने कुरालाई व्यवहार लोप भनेर बुझ्नु पर्यो। यही चारवटा विशेषता यसमा हुन्छ। ल, यो प्रत्येक चिज चाहिँ क्वेसन हो है यो, है। जस्तो घन्टीको आवाज मात्र सुन्दा पनि र्याल गाड्नु के हो भन्छ, उद्दीपक विभेदीकरण, उद्दीपक सामान्यकरण, अनि के अरे सिकाइ अथवा व्यवहार, व्यवहार निर्माण या अस्वाभाविक प्रतिक्रिया या स्वाभाविक प्रतिक्रिया, यस्ता अप्सनहरू धेरै दिन्छ। यहाँ लेखेको प्रत्येक चाहिँ स्टेटमेन्ट क्वेसनको लागि काफी छ। यताबाट यता सोध्न पनि सक्छ, यताबाट यता सोध्न पनि सक्छ। अनि उतापट्टि चाहिँ तपाईँको स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया, स्वाभाविक उद्दीपक, अस्वाभाविक उद्दीपक भनेर सोध्न पनि सक्छ। जसरी सोधे पनि यति चारवटा कुरा सम्झिदिनु पर्यो। ल, अब यसपछि हामी अर्को कुरामा जान्छौँ, यसको शैक्षिक उपयोग है, शैक्षिक उपयोग, प्रयोग भने प्रयोग अनि उपयोग है, इम्प्लिकेसन भन्नु नि, इम्प्लिकेसन, एजुकेसनल इम्प्लिकेसन चाहिँ के हो त भनेर हेर्न कहाँ कहाँ प्रयोग हुन्छ। यो प्याभलोभियन थ्योरी प्रयोग भएको कहीँ देख्नु भएको छ? ल त च्याटमा लेख्नुहोस्। प्याभलोभको सिद्धान्त जो शास्त्रीय सम्बन्धन सिद्धान्त छ, यो प्रयोग भएको कहीँ देख्नु भएको छ भने च्याटमा लेखिदिनुहोस्। ल छ, तपाईँले क्लासरुममा या व्यवहारमा होइन कहीँ कतै तपाईँ घरमा पनि प्रयोग भयो होला, कहीँ कहीँ त हुन्छ नि त। कुनै कुनै कुरा यो शिक्षामा पो भएन, घरमा पनि हुन्छ। यो कन्डिसनिङ घरमा पनि हुन्छ। तपाईँ दैनिक जीवनमा यो हुने नै चिज, नहुने चिज होइन। ल लेख्नु भएन? अब यसको इम्प्लिकेसन चाहिँ कहाँ छ भने पहिलो कुरा तपाईँहरूले असल बानी निर्माण, असल बानी बनाउनु पर्यो, असल व्यवहार बनाउनु पर्यो भने राम्रो बानी राम्रो व्यवहार निर्माणको लागि यो सिद्धान्तको प्रयोग हुन्छ, पहिलो कुरा। अर्को खराब बानी, खराब बानी हटाउनलाई पनि हुन्छ, खराब बानी हटाउने पनि हुन्छ। अनि तेस्रो कुरा चाहिँ यो अनुशासनको लागि पनि हो। व्यवहार निर्माण र व्यवहार हटाउने दुईटै काम हुन्छ। अनुशासन विकासको लागि पनि हो। आचार संहिता लागू गर्ने या अनुशासनको विकासमा पनि यसको प्रयोग गरे हुन्छ। चौथो कुरा चाहिँ के छ भने यो खेलकुद क्षेत्रमा पनि हुन्छ। अनुशासनको विकासको लागि या चाहिँ नि नियम पालनाको लागि भने नि हुन्छ। पालना, आचार संहिता पालनाको लागि यो प्रयोग हुन्छ। जस्तो उदाहरणको लागि एउटा हेर्नुहोस् न, तपाईँले 10 बजे घन्टी टिनिन्न बज्छ अनि बच्चाहरू क्लासमा जान्छ। त्यो घन्टीको आवाजमा बच्चा क्लासमा जानु के हो त? त्यो घन्टीको आवाजमा कुकुरले रेल काटे जस्तै होइन त? त्यस्तै त हो नि। घन्टीको आवाज चाहिँ सुन्यो, सुनेपछि अब क्लासमा जाने बेला भएछ। घन्टीको आवाजले त्यो क्लासमा जाऊ भने हो भन्ने कुरा जुन बुझाइ छ नि, त्यो बुझाइ चाहिँ के हो भन्दा क्लासमा जाऊ भने त होइन, घन्टी त टिनिनी गरे हो। टिनिनीको माने चाहिँ बच्चाले के बुझ्यो? क्लासमा जाऊ भने हो भन्ने बुझ्यो। क्लासमा जाऊ भन्ने शब्दको सट्टा, त्यो निर्देशनको सट्टा गरियो के? टिनिनमा घन्टी बजायो। अब त्यसले के गर्यो? त्यो शाब्दिक निर्देशन र अनि यता घन्टीको आवाजको बिचमा एसोसिएसन। कुनै बेला क्लासमा जाऊ भनेर भनेको थियो होला, त्यो भनेको कुरालाई घन्टीले रिप्रेजेन्ट गर्यो, घन्टीले चाहिँ एसोसिएट गर्यो, त्योसँग जोडियो, त्यहाँ साहचर्य भयो। अनि बच्चाले यसले घर जाऊ, के अरे क्लासमा जाऊ भने हो भन्ने बुझाइयो। त्यसैले यस्ता नियमहरू, आचरणका कुराहरू होइन, टिफिन टाइममा बाहिर जाने कुरा किन नहोस्, होइन, अनि 4 बजे छुट्टी भएपछि घर जाने कुरा किन नहोस्, यी सबै यस्ता नियम परिपालनाको कुरा, समय परिपालनासँग सम्बन्धित केही यस्ता गतिविधिहरू जो साङ्केतिक ढङ्गले निर्देशित हुन्छन् त्यसलाई चाहिँ नि यो प्याभलोभियन सिद्धान्तसँग सम्बन्धित भनेर बुझ्नु पर्यो। अर्को खेलकुदमा के हुन्छ? खेलकुदमा के हुन्छ भन्नुहोस् त, कसरी यो प्रयोग हुन्छ त? खेलकुद क्षेत्रमा यसको प्रयोग हुन्छ कि हुँदैन? हुन्छ त भन्यो, खेलकुदमा पनि प्रयोग हुँदो रहेछ। तपाईँले यहाँ सिटी स्वाट्ट चाहिँ रेफ्रीले सिटी ठोक्ने बित्तिकै त्यहाँ भलिबल खेल्ने मान्छेले के गर्छ? भकुन्डो ड्याङ्ग ठोक्छ। त्यो सिठी थिचेपछि, सिठी फुकेपछि, सिठी बजेपछि त्यो सर्भिस गर भने अब भन्ने उसले निर्देशन खेला। त्यसको अर्थ सिठीले एउटा चाहिँ सङ्केत दियो, अनि फेरि सिठी बज्यो भने अब कहाँ फल्ट भएछ, अब चाहिँ भकुन्डो समायो हुन्छ। फुटबलमा त्यस्तै, भलिबलमा त्यही भयो। अनि तपाईँ पिटी खेल्दाखेरि चाहिँ ढ्याङ्ग्रो बजाउनुहुन्छ नि, ढ्याङ्ग्रो ढ्याङ्ग गर अनि यसो गरे हो, होइन? अनि अर्कोचोटि ढ्याङ्ग गर्दा माथि यसो गरे हो, के को लिङ्केज भयो? तपाईँ दायाँ भने त होइन, त्यो ढ्याङ्गले त्यस्तै आवाज आएको छ। पहिलो ड्याङ्ग गर्दा दायाँ बायाँ गरेको छ, दोस्रोचोटि गर्दा माथि गरेको छ। भनेपछि त्यो उस्तै आवाज भए पनि त्यसको अर्डरले फरक फरक निर्देशन गरिराखेको छ, फरक फरक कुरासँग त्यसको एसोसिएसन, त्यो एसोसिएटेड लर्निङ त्यहाँनिर खेलकुदमा पनि छ भनेर बुझ्नु पर्यो। अर्को चाहिँ तालिममा पनि प्रयोग हुन्छ। तालिम क्षेत्रमा शिक्षक तालिम, जनावरलाई दिने तालिम, यिनीहरूमा प्रयोग हुन्छ। अर्को चाहिँ शाब्दिक साहचर्य सिकाइ भन्छ है। शाब्दिक साहचर्य सिकाइमा पनि यसको प्रयोग हुन्छ। शाब्दिक साहचर्य भने के? ट्रेनिङ भने त अघि मैले भनिसकेँ, फिजिकल ट्रेनिङको त्यो भयो। अनि यता टिचर ट्रेनिङको अर्थात् चाहिँ क्लासरुमको ट्रेनिङको, एनिमल ट्रेनिङको भन्यो भने तपाईँले सुगालाई तालिम दिने पनि यही प्याभलोभको सिद्धान्त। सुगालाई तपाईँ बोल्न सिकाउनुहुन्छ नि, त्यो सिकाउने पनि यही त नि। अनि मान्छेलाई चाहिँ तालिम दिएर अनि एउटा उद्दीपकसँग अर्को उद्दीपकलाई गाँसेर अनि त्यसपछि यसो गर्ने भनेर भने आउँछ। त्यो सिकाउने तरिका ट्रेनिङमा यो दुईटा, एउटा स्वाभाविक र अर्को अस्वाभाविक उद्दीपकलाई गाँसेर अनि ट्रेनिङ हामी दिन्छौँ। अब शाब्दिक साहचर्यमा तपाईँले बुझेकै कुरा छ होइन। अब यो बल भयो होइन त, बल भयो नि त यो, ल यो चाहिँ बल भयो, यो बल छ। अनि तपाईँले यो बलबाट के सिकाउनुहुन्छ? बी भन्ने सिकाउनुहुन्छ। यो त बल हो होइन त, बल साँच्चीकै बल देखाइन्छ। त्यस साँच्चीकै बलबाट चित्रको बल, अनि चित्रको बलबाट अनि बी सिकाउने हुन्छ। यो चाहिँ के भयो भने यहाँबाट यता गयो नि, बलबाट बीमा गयो, यो त बल हो। बच्चाले केही पनि जाने छैन, बल चिनेको छ, पेन जानेको छ, पी जानेको छ। पेनबाट पी सिकाउने होइन, बलबाट बी अनि बिएएलएल पनि सिकाइन्छ नि, यो सिकाउने, यो बल, यसलाई चाहिँ सङ्केतमा यो बिएलएल भन्छ भनेर तपाईँले बल देखाएर यसको इङ्ग्लिसमा नाम सिकाउनु भयो, त्यो सिम्बल सिकाउनु भयो भने शाब्दिक साहचर्य, शब्दसँग अक्षरसँग साँच्चीकै वस्तु या चित्रलाई एसोसिएट गर्ने। यो साँच्चीकै बल हो, यो त बल होइन नि त, यो त सङ्केत हो, यसलाई जनाउन बनाएको, यो स्वाभाविक बल हो, यो अस्वाभाविक। त्यसैले स्वाभाविक उद्दीपक र अस्वाभाविक उद्दीपकलाई एक आपसमा गाँसेर सिकाइ गरिन्छ। That is शाब्दिक साहचर्य सिकाइ। त्यसैले अब यति कुरा चाहिँ केमा हुँदो रहेछ? यति कुरा चाहिँ यसको इम्प्लिकेसन या फाइदा क्लासरुममा प्रयोग या शिक्षणमा प्रयोग भन्ने सन्दर्भमा यति बुझ्नु पर्यो। हाम्रो बच्चाहरूले व्यवहार देखाउँछन्, बानी निर्माण, अनुशासन, यो सबै त्यही कुरा हो है। ल, एकदमै राम्रो रेस्पोन्स गर्नुभएको तपाईँहरूले, ठिक छ। लेख्या जतिले है, नलेखाले त कहाँ छ र फेरि, नलेखा साथीहरूको छैन है। यो बुझ्नलाई यति बुझ्नु पर्यो, यहाँभन्दा बढी बुझ्नु परेन।
यति जान्नुभयो भने तपाईँलाई हाई स्कुलसम्म होइन, बिनी अफिसर हुनेसम्मलाई पुग्छ यही चाहिँ कुरा प्याभलोभको सिद्धान्त चाहिँ। अब प्याभलोभको सिद्धान्त मैले रिपिट गर्नु परेन, होइन? हो, वस्तु र नाम बिचको, वस्तु र शब्द बिचको साहचर्य। वस्तु चिनिएको छ बच्चाले, कलम चिन्यो, फाइन, कलम थाहा छ त। अनि भात खाएको खाएको खाइछ, तर भात भन्ने शब्द चिनेको छैन। तपाईँले खाएको भातसँग त्यो शब्दलाई गाँसेर होइन, यो कलम देखिराखेका कलमसँग कलम भन्ने शब्दलाई जोडेर त्यो शब्द सिकाउने तरिका पनि यही हो, है त। अब कार्यपरक सम्बन्धन अर्कोमा गयो है त। अब चाहिँ कार्यपरक सम्बन्धन सिद्धान्त। कार्यपरक सम्बन्धनमा के हुन्छ त्यहाँ अपरेन्ट कन्डिसनिङ जो हामी भन्छौँ, यसको सामान्य परिचयमा जानुहोस् पहिला है। पहिलो कुरा त यो कार्यपरक सम्बन्धन भनेको चाहिँ कार्यपरक प्रतिक्रियासँग सम्बन्धित छ। कार्यपरक प्रतिक्रिया, प्रतिक्रिया भन्नुहोस् या क्रियाकलाप भन्नुहोस् होइन, बाट हुने सिकाइ। एउटा कुरा कार्यपरक भने के हो? मान्छेले गर्ने व्यवहार दुईटा खाले हुनुपर्छ। मान्छेले देखाउने एक्सन, क्रिया होइन, गतिविधि दुईटा खाले हुँदछ है। दुईटा खाले गतिविधि के के हो यसैमा बुझ्नुहोस्। दुई प्रकारका क्रियाकलाप के के हो त? दुई प्रकारको क्रियाकलाप हुँदो रहेछ एउटा होइन, त्यो चाहिँ के हो भनेर सरसर्ती पहिलो चाहिँ के हो है त? क्रियात्मक र प्रतिक्रियात्मक के के हो? क्रियात्मक केलाई भन्ने, प्रतिक्रियात्मक केलाई भन्ने? मैले तपाईँ यहाँ अहिले चर्चा गर्दा गर्दै तपाईँसँग पढाइको कुरा गर्दा गर्दै मलाई तिर्खा लाग्यो नि। तिर्खा लाग्यो भने के हो? मेरो घाँटीमा, पेटमा या शरीरमा डिहाइड्रेसन, पानीको कमी हो। म खुरुक्कन जान्छु अनि पानी पिएर आउँछु। त्यो क्रियात्मक एक्सन, त्यसलाई चाहिँ कार्यपरक भन्छ। भोक लाग्यो, म भान्सातिर गएर के छ खानेकुरा भनेर खोज्छु। मैले एक्सन त देखाएको हो नि, तर कसैको विरुद्धमा होइन, कसैलाई होइन, कसैले मलाई जिस्क्याएर कोही अर्को व्यक्तिले, अर्को वस्तुले, अर्को घटनाले प्रभावित भएर होइन, आफ्नै आन्तरिक कारणले म त्यो एक्टिभिटी देखाएँ। कुरा बुझ्नुभयो नि? अनि मैले अहिले बोलिराखेको छु, यो क्रियात्मक हो। अनि तपाईँले यहाँ एउटा चाहिँ च्याटमा कुनै चिज लेख्नुभयो नि, एउटा कुनै मेसेज लेख्नुभयो मान्नुहोस् है, सर यहाँनिर अब सर यो कुरा बुझिएन भनेर तपाईँले त्यहाँ लेख्नुहुन्छ, अथवा यो कुरा भनिदिनुहोस् न एकचोटि भनेर। अनि त्यो भनिदिनुहोस् न भनिसकेपछि अनि मैले त्यहाँबाट तपाईँको क्वेसनको जवाब दिएँ भने त्यो मेरो के भन्छ, प्रतिक्रियात्मक हुन्छ। मैले आफ्नो ढङ्गले पढाइराखेको क्रियात्मक हो, मेरो आफ्नो हिसाबले गरिराखेको छु। जे जे गतिविधि गरेँ मैले अहिले हात यसरी चलाएँ नि, किन चलाएँ? यसरी हात चलाएको मेरो क्रियात्मक एक्टिभिटी। तर यहाँ झिँगो आयो, झिँगाले मलाई यहाँ चाहिँ सतायो, अनि त्यो झिँगालाई यसो गरेँ भने चाहिँ के भन्नु? त्यो झिँगालाई यसो गरेँ भने चाहिँ त्यो झिँगाले मलाई अल्झाएर मैले त्यसको प्रतिक्रिया गरेँ, त्यो रियाक्सन हो। त्यसरी दुईटा खाले क्रियाकलाप हुन्छ, एउटा क्रियात्मक क्रियाकलाप, अर्को चाहिँ प्रतिक्रियात्मक क्रियाकलाप। कसैले मलाई चाहिँ गालामा थप्पड लगायो भने मैले पनि चर्काइदिन्छु, त्यो प्रतिक्रियात्मक। मेरो गालामा थप्पड उसले लगायो अनि मैले चर्काइदिएँ, उसले मलाई लगाएको चाहिँ क्रियात्मक हो, किन उसलाई त मैले लगाएको थिएन नि। त्यसैले पहिले नै गर्ने, आफ्नै स्वरले गर्नेवालालाई क्रियात्मक भन्ने, अनि अर्कालाई जवाफ स्वरूप चाहिँ कुनै क्रिया गरिन्छ भने त्यसलाई प्रतिक्रिया। यो चाहिँ जवाफ स्वरूप हो है। यो कार्य, यो चाहिँ के स्वतस्फूर्त कार्य, आफैले गर्ने, आफैले गरेकोलाई क्रियात्मक अनि जवाफ स्वरूप हैन, प्रत्युत्तर स्वरूप गर्ने कार्य चाहिँ के एक्टिभिटी हामी गर्छौँ, के क्रियाकलाप देखाउँछौँ, के चाहिँ व्यवहार देखाउँछौँ, त्यो चाहिँ प्रतिक्रियात्मक। अब यसमा चाहिँ यो पहिलो खाले प्रयोग हुन्छ। यो सिद्धान्तमा प्रयोग हुने चाहिँ कुन हो त? यो सिद्धान्तमा प्रयोग हुने चाहिँ यो चाहिँ क्रियात्मक, त्यसैले यसको नाम कार्यपरक। यति बेला प्रयोग हुने चाहिँ क्रियात्मक भई प्रतिक्रियात्मक खाले होइन। गतिविधि हुन्छ, क्रियाकलाप गर्छ, प्राणीले शिकारले क्रियाकलाप गर्छ, तर अर्कालाई जवाफ दिने स्वरूप होइन, आफ्नै मनोज्ञानले गर्ने, आफ्नै चाहिँ आवश्यकताले गर्ने हो भनेर हुन्छ। क्लियर? यति बुझौँ। त्यसपछि अर्को कुरा के बुझौँ भने यो चाहिँ बीएफ स्किनरले गरे हो। ये बीएफ स्किनरले प्रतिपादन गरेको कुराकानी हो। यो स्किनरियन थ्योरी भनेर हामी भन्छौँ है त। अमेरिकी प्रोफेसर बीएफ स्किनरले यो प्रतिपादन गरे, यो सिद्धान्तकार उनी हुन्। र यसमा अर्को कुरा उनको चाहिँ किताबको नाम छ ओरिजिन बिहेभियर अफ अर्ग्यानिजम, पुस्तक चाहिँ प्रकाशन कहिले हो? सन् 1937मा उनले गरे। यसको नाम चाहिँ behaviour of organism, BEHAVIOUR, behaviour of organism, प्राणीको व्यवहार भन्ने, प्राणीको व्यवहार भन्ने किताब निकाले। त्यही किताबमा यो सिद्धान्तको चर्चा गरेका छन् 1937मा। काम एक्सपेरिमेन्ट धेरै काम चाहिँ उनले त्योभन्दा अगाडि नै गरेका छन् हैन, 1930देखि नै एक्सपेरिमेन्टहरू सुरु गरे। अब एक्सपेरिमेन्ट या प्रयोगहरू केमा गरे हैन, प्रयोग केमा गरे त त्यो पनि हेर्नु। प्रयोग चाहिँ एउटा कुकुर, ए कुकुर होइन है, के अरे मुसा, मुसामा गरे, अर्को सुँगुरमा गरे हैन, अर्को परेवामा गरे, इत्यादि कुराहरूमा चाहिँ एक्सपेरिमेन्ट गरेका छन्। यो स्किनरले सिरिज अफ एक्सपेरिमेन्ट, धेरैवटा एक्सपेरिमेन्ट गरे, धेरैवटा प्रयोगहरू गरे, त्यसको परिणामस्वरूप सिद्धान्त निस्किया। अनि सिद्धान्तको चाहिँ यसको मूल सिकाइको आधार के हो? सिकाइको केन्द्रबिन्दु है, सिकाइको केन्द्रबिन्दु, सिकाइको आधार चाहिँ के हो भन्दाखेरि पुनर्बल, रिइन्फोर्समेन्ट है त। पुनर्बलबाट सिकाइ हुन्छ। तपाईँले सही प्रतिक्रियालाई पुनर्बल दिएको दिए दिएको दिए गर्नुभयो भने व्यवहारको निर्माण हुन्छ। यो व्यवहारवादी हो नि त हैन, व्यवहारवादी हो। प्याभलोभको जस्तै यो पनि व्यवहारवादी सिद्धान्त हो भनेर बुझ्नु। अनि अघि भनिसकेँ मैले, यसमा कार्यपरक व्यवहार देखाउँछ, त्यसैले यो कार्यपरक सम्बन्धन सिद्धान्त भनेर यसलाई चाहिँ त्यसरी चर्चा गरिन्छ। अब तपाईँ यसको एक्सपेरिमेन्टमा जानुहोस्। यति कुरा त त्यो केही नौलो कुरै छैन, यति इन्फर्मेसन यो जनरल इन्फर्मेसन। यसमा सिकारु सक्रिय हुन्छ है। प्याभलोभमा के थियो? सिकारु निष्क्रिय थियो। सिकारु के हुनु पर्यो? सिकारु सक्रिय।
है त। सिकारु चाहिँ यसमा एक्टिभ हुनुपर्छ। एक्टिभ भएन भने सिकाइ हुँदैन। सम्बन्धन हुन्छ अनि व्यवहार निर्माण पनि हुन्छ, व्यवहार लोप पनि हुन्छ, उद्दीपक सामान्यीकरण विभेदीकरण सबै हुन्छ। तर सिकारु प्यावलभकोमा कुकुर सुतेरै बसेर यसो हेरिरहे पनि त्यहाँ मासु देखेपछि यता र्याल आउँथ्यो, तर यहाँ चाहिँ त्यसरी इनएक्टिभ भएर निष्क्रिय भएर बसेर चाहिँ केही पनि हुँदैन, सिकाइ सम्भव छैन भन्छ। मुसामा प्रयोगको हेरौँ न त, मुसामा गरेको प्रयोग, मुसामा प्रयोग, मुसामा कस्तो प्रयोग गरे तिनले भन्दा यहाँ एउटा बाकस छ, यो बाकसको नाम स्किनर बाकस। के अरे? स्किनर बाकस है, स्किनर बक्स, स्किनरको नामबाट स्किनर बक्स राख्यो। यहाँ मुसा छ, के छ? मुसा, मुसा राखिदिएको छ, भोको मुसो छ है त। अनि यहाँनिर एउटा लिभर छ, चुकुर, अनि यो लिभर थिचेपछि यहाँ खाना आउने छुट्टै मेकानिजम छ, खाना आउँछ, खाना आउँछ, के गरेपछि आउँछ? लिभर थिचेपछि आउँछ। कुरा यसरी बुझ्नु है त। अब यो कन्डिसनमा स्किनर बक्स भन्ने छ, स्किनर बक्सभित्र भोकाको मुसो छ र त्यो मुसालाई खाना त्यति बेला प्राप्त हुन्छ जति बेला उसले लिभर थिच्छ। यो लिभर भन्नुहोस्, चुकुल भन्नुहोस्, के भन्नुहोस्, यसलाई चाहिँ लिभरै भनौँ होइन, लिभर भन्नुहोस्, चुकुल भन्नुहोस्, चेस्किनी भन्नुहोस्, एउटै कुरा। त्यो थिचेपछि खाना आउने गरी त्यहाँ चाहिँ यताबाट खाना आउने मेकानिजम मिलाइरहेको है। कुरा त्यसरी बुझ्नु पर्यो, यहाँबाट खाना आउँछ। अब त्यसो भए मुसोले के गर्छ होला सुरुमा होइन, एट फर्स्ट मुसाले के के एक्टिभिटी गर्छ? भोको छ, उसलाई के थाहा छैन, चुकुल थिचेपछि खाना आउने कुरा थाहा छैन, खाना वरिपरि देखाएको छैन, त्यो थिचेपछि मात्रै आउने। खाना कता छ कता छ, माथि सिलिङमा छ कि उता पर छ कि भित्ता बाहिर छ कि या भित्र छ कि थाहा छैन। तर अब के गर्ने, यो दौडन्छ होइन, दौडने अनि कराउने, बिथर्ने अनि यस्तै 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 गर्छ। त्यो गर्दै गर्दै जाँदा अकस्मात के हुन्छ? अकस्मात लिभर थिचिन्छ, अकस्मात लिभर थिचिन्छ। सुरुमा के गरेको थियो? दौडने यो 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 गरेको थियो, झुकिएर के भयो त्यसपछि? लिभर थिचियो। लिभर थिचेपछि के भयो होला? खाना आयो, खाना आयो, खाना आएपछि के भयो होला? अब मुसाले खाना आयो। यही त हो कुरा त। भोको मुसो छ, उसलाई थाहा छैन कि लिभर थिच्ने भनेर, खाना कहाँबाट आउँछ थाहा छैन, तर भोक लागेपछि त चरीफाल पर्ने भयो नि। यता दौडिने, उता दौडिने, चिथर्ने, कोपर्ने, समात्ने, उक्लिन खोज्ने होइन, अनि त्यहाँ भित्तामा, यता भित्तामा, उता भित्तामा जाने, त्यो बाकसको भित्ता भित्तामा चाहिँ उ गर्ने। गर्दै जाँदाखेरि फ्याट्ट त्यही चुकुलमा पुग्यो, अनि चुकुल थिचियो, थिचिने बित्तिकै खाना खस्यो, खाना आयो, अनि खाना मजाले खाएर मुसो अगायो। कुरा यति हो। अब यो गरिसकेपछि स्किनरले एकचोटि गरेर त छोडेनन्, यसलाई पटक पटक गर्दै गए, दोस्रोचोटि, तेस्रोचोटि, चौथोचोटि, पटकौँसम्म गर्दाखेरि अब चाहिँ मुसाले के बुझ्यो भने उसलाई यहाँ राखिदिने बित्तिकै खुर्र कुद्ने जाने, अनि के गर्ने? अन्तिम यो सुरुको स्टेजमा यो स्टार्टिङमा यो मैले भने यस्तो भयो, यो कहिले सुरुमा। अब धेरैचोटिको चाहिँ अभ्यासपछि धेरैचोटि अन्तमा चाहिँ के भयो? सुरुमा त्यस्तो भयो भने अन्तमा के भयो? मुसा त मुसा नै छ, मुसा छ हैन। मुसाले के गर्यो होला भन्दा यो कराउने यो इत्यादि केही पनि गरेन, खाना लिभर थिच्यो थिच्यो, खाना आयो अनि खाना खायो। के चाहिँ हरायो? यो चाहिँ हरायो, यो चिज चाहिँ हरायो, यो गर्न परेन। किनभने मुसालाई भित्र राख्ने बित्तिकै दसौँचोटि बिसौँचोटि पचासौँचोटि त्यही कुरा गरे भएपछि उसलाई के बानी पर्यो भने खोलेर गएर त्यो लिभर थिचिदिएपछि त खाना आइहाल्छ नि भन्ने कुरा। उद्दीपक सामान्यकरण, खाना खानलाई लिभर थिच्न पर्छ, लिभर थिचेपछि खाना आउँछ भन्ने जो बुझाइ भयो, जो अन्डरस्ट्यान्डिङ भयो, त्यसैलाई उत्तेजना सामान्यकरण। उसले सामान्यकरण गरिदियो, अब अर्थ गरेर हुन्न भने जाऊ त्यहाँ जाऊ, लिभर थिच, छेस्किनी थिच, त्यसपछि खाना आइहाल्छ, खाइहाल्छ, अगाइहाल्छ, सकियो कुरा। सुरुमा यो थियो, अन्तिममा यो। भन्नुको आशय अब के चाहिँ सिक्यो त यसले? सुरुमा झुकिएर, अकस्मात झुकिएर हो लिभर थिचेको, अब चाहिँ झुकेर होइन, अब जानेर नयाँ के सिक्यो त भन्दा सिकाइ चाहिँ कुन हो? सिकाइ चाहिँ कुन होला भन्नुहोस् त? हो यो चाहिँ सिकाइ। सिकेर त लिभर थिच्न हो नि, खाना खान त बच्चैदेखि जाने हो, जन्मेदेखि खाना नखाइकन त्यत्रो भएको छ र मुसो भएको छैन नि, खाना खान पहिल्यै खा, तर खानाको प्राप्तिको लागि उसले लिभर थिच्ने कुरा चाहिँ सिक्यो। यो सेटिङबाट यो कुरा यति यति बुझ्दाखेरि तपाईँले अब यसको मेकानिजम के छ भनेर सरसर्ती हेर्न सक्नुहुन्छ। यसमा मेकानिजम चाहिँ कस्तो छ संयन्त्र है, मेकानिजम कसरी सिकाइ भयो भन्दा पहिला फर्स्ट स्टेपमा लिभर छ, चुकुल है, अनि चुकुललाई के गरियो? चुकुल थिच्ने काम भयो। यसपछिको स्टेप के गर्यो? लिभर थिच्ने काम, अनि त्यसपछि तेस्रोमा खाना आयो, खाना, त्यसपछि के भयो? खाना खाने काम हो, खाना खाने काम, क्रिया भन्नुहोस् काम भन्नुहोस् एउटै कुरा हो। अब यतिमा चाहिँ तपाईँले हेर्न पर्ने कुरा चारवटा चिज हो। यो चारवटा भएको त यति हो नि, यहाँ तपाईँले अब लान पर्यो के केलाई? युसिएस, युसिआर, सिएस, सिआर। कुन चाहिँ भने सिकाइ? यो सिएस भने चाहिँ सिकाइ हो, मैले पहिले भनेको छु हैन। यो सिएस भनेर चाहिँ सिकाइ भन्छ, सिकाइ यसलाई सिकेको व्यवहार, सिकेको व्यवहार, सिकेको व्यवहार हैन। अब यो कुन कुन के के हो ल जोडा मिलाउनुहोस् त। लिभर चाहिँ के हो, लिभर थिच्ने काम के हो, खाना के हो, खाना खाने काम के हो, त्यो चारवटा जोडा मिलाउनु। यो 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 र यो मध्ये कुन चाहिँलाई के भन्ने, ट्याक्क ट्याक्क मिलाउनु पर्यो। लिभरलाई के भन्ने भन्नुहोस् त, त्यहाँबाट सुरु गरौँ। युसिएस भन्ने कि सिएस भन्ने कि होइन, युसिआर भन्ने कि सिआर भन्ने? खै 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 लेख्नु भने लेख्नु लेख्नु। यो लिभर भनेको के अरे भन्नु भन्नु छिटो। लिभर भनेको के अरे? सिएस, ठिक छ। लिभर थिच्न त सिक्या हो नि फाइनल लिभर होइन। उद्दीपक चाहिँ के रहेछ?
यो अस्वाभाविक उद्दीपक। खाना खानलाई, खाना प्राप्त गर्नलाई त्यो लिभर थिच्ने कुरा हो त, पकाएर खाने होला नि, बरु अर्कै चिज होला नि, होइन? खाना खानलाई लिभर थिच्न पर्यो भने त अस्वाभाविक हो नि। कहीँ लिभर थिचेर खान पाइन्छ? पाइँदैन। त यहाँ चाहिँ त्यस्तो बनाएको छ। त्यसैले यो स्वाभाविक होइन, अस्वाभाविक उद्दीपक। यो अस्वाभाविक उद्दीपक भन्ने बित्तिकै यो अस्वाभाविक प्रतिक्रिया भइ नै हाल्यो। अनि त्यो भएपछि खाना त स्वाभाविक हो, युसिएस खाना, खाने खाने काम चाहिँ युसिआर हुन्छ। अब मैले भने नि यसमा उद्दीपक र प्रतिक्रियाको चेन हुन्छ, तर उद्दीपक पहिला होइन, पहिला चाहिँ प्रतिक्रिया हुन्छ, होइन? पहिला चाहिँ एक्सन गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? एक्सन पहिला गर्नु पर्यो नि। मुसोले यहाँ के गरिरहेको छ हेर्नुहोस् त, मुसाले यहाँ केही चिज देखेर हो र केही नदेखिकन, उद्दीपक केही पनि छैन, सुरुमा गरेको दौडिने, कराउने, चिथर्ने, यो के हो? यो त प्रतिक्रिया हो नि, क्रियात्मक प्रतिक्रिया हो नि, कार्यपरक चाहिँ नि प्रतिक्रिया हो नि, आफैले स्वस्फूर्त ढङ्गले गरेको, भोकका कारणले गरेको प्रतिक्रिया हो नि त। त्यसो भए पहिला काम गर्नुपर्छ, अनि त्यसपछि बल्ल के आयो? यी उद्दीपक आउँछ। उद्दीपक चाहिँ कस्तो आयो? खाना। यसैको नाम हो उनले भने पुनर्बल, होइन? उनले यसलाई के भने? पुनर्बल भने। त्यसैले यो सिद्धान्तमा चाहिँ के हुँदो रहेछ भने उद्दीपक पछि प्रतिक्रिया होइन, प्रतिक्रिया पछि उद्दीपक। के अरे यसमा तपाईँले सम्झिनु पर्ने कुरा प्रतिक्रिया पछि उद्दीपक। त्यसैले प्रतिक्रिया पछि उद्दीपक भएर यसलाई एसआर होइन, आरएस सिद्धान्त भन्छ। आरएस ठ्याक्कै उल्टो। यसलाई आरएस सिद्धान्त पनि भन्छ, पुनर्बलको सिद्धान्त पनि भन्छ। सिद्धान्त अनि टाइप 2 सिद्धान्त पनि भन्छ, TYPE type 2 सिद्धान्त पनि। टाइप 2 भनेपछि यही आरएसलाई भन्ने, पहिला प्रतिक्रिया त्यसपछि उद्दीपक। दौडिँदै जाँदा यहाँ यता दौडिँदा उता दौडिँदा बल्ल उद्दीपक फेला पारे हो नि, बल्ल चुकुल फेला पारे, अनि चुकुलमा थिचेको। पहिला चुकुल देखेर अनि त्यहाँबाट जानेर गएर चुकुल थिच्या होइन, चुकुल देखेर थिच्न गएको होइन, पहिला काम गरेपछि चुकुलमा पुग्यो, त्यसपछि खाना आयो। अनि त्यसरी यो अर्डर पनि जानिराख्नु होला, यो धेरैचोटि सोधेको छ है। लिभरलाई के भन्ने होइन, उद्दीपक हो कि प्रतिक्रिया हो? लिभर उद्दीपक हो, खाना पनि उद्दीपक। लिभर अस्वाभाविक हो अनि खाना चाहिँ स्वाभाविक उद्दीपक। अनि लिभर थिच्ने काम के भयो? लिभरसँग सम्बन्धित भएपछि अस्वाभाविक हो नि, अस्वाभाविक उद्दीपक भएपछि अस्वाभाविक प्रतिक्रिया हुन्छ। अनि यसैलाई चाहिँ लिभर थिच्ने जो काम उसले सिक्यो त्यो व्यवहार निर्माण हो। त्यसमा लिभर थिच्ने काम सिक्ने नै हो, अर्थात् लिभर थिच्ने एक्सन गर्ने नै हो मुसाले। त्यो गर्न सिक्नु नै कार्यपरक सिकाइ हो। मुसोले आफै कार्यपरक सम्बन्धनको आधारमा गरेको सिकाइ। त्यो कार्यपरक सम्बन्धन कहाँबाट भयो त भन्दा यहाँ एसोसिएसन साहचर्य चाहिँ कहाँ छ? साहचर्य चाहिँ खाना र चुकुल, चुकुल थिचेपछि खाना आउँछ, चुकुललाई नछोइकन खाना आउँछ। चुकुल र खानाको बिचमा, लिभर र खानाको बिचमा एउटा एसोसिएट गरिदिएको छ। त्यो एसोसिएसन भएर हुने सिकाइ भएर यसलाई चाहिँ के भने व्यवहारवादी सिकाइ या साहचर्यमा आधारित सिकाइ भनेर भनिएको हो। ल, अब यति कुरा भनिसकेपछि यसमा मैले धेरै भन्नु परेन। अब चाहिँ यसको लागि आवश्यक अवस्था के चाहिन्छ, के अवस्थामा यो हुन्छ त है? आवश्यक अवस्था के के हो यसको निम्ति जान्नुहोस्, के के आवश्यक छ यसलाई यसो अनुमान लगाउनुहोस् त। कार्यपरक सिकाइको लागि, कार्यपरक सम्बन्धन सिकाइको लागि के आवश्यक छ? What are the needed conditions, होइन? पूर्व शर्त के के हो भन्दा पहिलो चिज त के चाहिन्छ भने सामिप्यता नै चाहिन्छ। के को बिचमा सामिप्यता हो? सामिप्यता भने टाइम ग्याप कम हुने भने हो। टाइम ग्याप के के को बिचमा? लिभर थिचाइ थिचाइ र खाना प्राप्ति बिच न्यून समय ग्याप हुन्छ। त्यो हुनुपर्छ। हेर्नुहोस् है, समय ग्याप नै हो, समयको चाहिँ ड्युरेसन नै हो त्यो, यो सामिप्यता भनेको चाहिँ। तर ड्युरेसन के के को बिचमा? लिभर थिच्ने अनि फ्याट्टै खाना आयो, यता थिच्न पाएन यता खाना आइहाल्ने हुनु पर्यो। थिच्यो, थिचेर बसेर अनि त्यहाँबाट मुसो निदाइसक्यो, खाना झर्दैन। थिच्ने बित्तिकै फ्याट्ट आयो भने अँ थिचे भएर एसोसिएसन भयो, थिचे आयो थिचे आयो भनेको चाहिँ के हुन्छ? त्यो एसोसिएसन हुन्छ। साथ जानेको लागि चाहिन्छ है भनेको। दोस्रो कुरा चाहिँ अभ्यास त चाहियो, एकैचोटि हुँदैन, सबै सिकायो। अनि क्रियात्मक क्रियाकलाप चाहियो, क्रियात्मक क्रियाकलाप चाहियो। अहिले भर्खर भनेको छ नि त, क्रियात्मक क्रियाकलाप गर्नु पर्यो, दौडिने, यता दौडिने, उता दौडिने, चिथर्ने, कोपर्ने, कराउने, त्यो चाहिँ के हो? क्रियात्मक क्रियाकलाप। लिभर थिच्ने पनि क्रियात्मक हो, तर झुक्किएर भएको त्यो चाहिँ। अनि त्यो क्रियात्मक क्रियाकलापै गरेको छैन भने त चुगुल कहाँ मुसो पुग्दै पुग्दैन, झुक्किने त कुरै भएन, एक ठाउँमा बसिरहेको छ अनि चुगुल उहाँ पल्लो छेउमा छ, यहाँ कहाँ थिचिन्छ? थिचिँदैन, हावाले पनि धकल दिँदैन। भनेपछि त्यस्तो हुनु पर्यो, क्रियात्मक क्रियाकलाप गर्नुपर्छ भन्ने भयो। अर्को कुरा चाहिँ पुनर्बल अनिवार्य हो। यसको लागि न्यूनतम शर्त नै पुनर्बल हो। पुनर्बल नभइकन सिकाइ हुँदैन। पुनर्बल भनेको खाना हो, यसमा खानेकुरा चाहिँ पुनर्बल हुन्छ है। क्रियात्मक क्रियाकलाप भने सक्रियता भने नै कुरा बुझ्यो नि। पुनर्बल भनेको चाहिँ खाना, तपाईँले खानाको सट्टा अर्को केही राखिदिनु भयो भने के हुन्छ? चुकुल थिच्ने बित्तिकै करेन्ट लाग्ने, खुट्टो चेपिने, साँचो राखिदिने भयो भने के हुन्छ? त्यो चुकुलसँगै तपाईँले चाहिँ साँचो राखिदिएर ढ्याक्कै त्यसको खुट्टो चेप्यो, पुच्छर चेप्यो या शरीर चेप्यो भने चाहिँ के गर्छ? उल्टो हुन्छ नि त। त्यति बेला मुसा चाहिँ अब त्यो वरिपरि जाँदैन, त्यहाँबाट फुत्केर आउनु पायो भने, फुत्केर आउनु पाउँछ, पायो भने अर्कोचोटि त्यो वरिपरि नै जान्छ। किन त्यसो भयो? त्यसले नेगेटिभ पुनर्बल, त्यहाँ गएपछि जाकिन्छ, दुखाइ हुन्छ, पीडा हुन्छ। भनेपछि किन जान्छ? जाँदैन। त्यहाँ गएपछि खाना पाइन्छ भनेर अनि खुर्र जाँदै थिच्दै खाना जाँदै थिच्दै खाना खाँदै गरे। त्यसरी सकारात्मक पुनर्बलले काम दोहोऱ्याउने, एक्सन दोहोऱ्याउन, तेह्र्याउन, चारचोटि गर्न होइन, पटक पटक गर्नलाई प्रोत्साहित गर्छ भने नकारात्मक पुनर्बलले चाहिँ कुनै क्रियाकलाप नगर्नका लागि, कुनै कार्य घटाउनका लागि, धेरैचोटि गर्थ्यो भने थोरै गर्नका लागि, त्यसलाई बिस्तारै गरेर निषेधै गर्नका लागि, जिरोमै झार्नका लागि नेगेटिभ पुनर्बलको भूमिका हुन्छ भनेर यति बुझ्दा हुन्छ। ल क्लियर छ? ल लेख्नुहोस् त साथीहरू, यहाँ लेख्नुहोस्, क्लियर भयो या भएन? क्लियर भयो क्लियर भनेर लेखिदिने, छैन भने बुझिएन भनेर लेख्न पनि पाइयो है। खै खै लेखौँ लेखौँ, लेखिहाल्नुहोस् त ल। ओके ल, सबैजनाले क्लियर भनेर भन्नुभयो, ठिक छ। यति क्लियर भएपछि एकदम इनफ भइहाल्यो। अब हामी नेक्स्ट कुरा यसैको विशेषतामा जान्छौँ है। विशेषता पनि छ नि त यसको, के विशेषता होला यसको? विशेषता हेर्नुहोस् त के हुन सक्छ। पहिलो कुरा क्रियात्मक प्रतिक्रिया, क्रियात्मक क्रियाकलाप होइन। क्रियात्मक क्रियाकलाप त मैले पटक पटक भनिसकेँ नि। मलाई तिर्खा लाग्यो म पानी खान जान्छु, कसैले जा भने होइन, कसैले गाली गरेर होइन। अनि तपाईँलाई मैले यहाँ ल है पढ्नुहोस् भनेर गाली गरेर पढ्न आयो होइन नि, हो त।
तपाईँ क्रियात्मक ढङ्गले पढ्न आउनु भयो, आफ्नै सुरले गर्ने क्रियाकलापलाई क्रियात्मक भन्छ। अनि अर्काले अराएर त्यसको जवाफ स्वरूप या अर्काले चाहिँ हानि पुर्याएर अर्काले चाहिँ च्यालेन्ज गरेर हैन गर्नेलाई चाहिँ के हो? प्रतिक्रियात्मक। प्रतिक्रियात्मक भनेको अरू कुनैको जवाफमा गर्ने क्रियाकलाप हो, केही चिजको, केही घटनाको। बुझ्नुभयो नि? तपाईँ आफै लुरुक्क गएर खेत खन्नुभयो, त्यो क्रियात्मक, स्वाभाविक ढङ्गले जानुभयो, आफ्नै सुरले जानु, खेत खन्न जोत्न जानुभयो। तर तपाईँको चाहिँ बुवाले साफ गाली गर्नु, तँलाई चाहिँ यहाँ बसेर मोबाइल खेलेर बसिरहेको छ भनेर साफ फर्काउनु भयो भने अनि त्यसपछि ल अब बुढाले मार्ने भए यहाँ बस्न हुँदैन, अब चाहिँ घाँस काट्न जान्छु, हँसिया नाम्लो बोकेर भने जानुभयो भने तपाईँ प्रतिक्रिया क्रियात्मक आफ्नो मनोविज्ञानले गर्नु। त्यसैले कुनै एक्सन आयो त्यसको प्रतिक्रिया स्वरूप होइन, त्यसलाई चाहिँ प्रतिक्रियात्मक व्यवहार भन्छ। त्यसरी ल अब यसमा पनि के हुन्छ भने एक नम्बरमा पुनर्बल नै हो। यसको सिकाइको मूल आधार भनेकै पुनर्बल। पुनर्बल बिना सिकाइ सम्भव छैन। पुनर्बल पटक पटक प्रदान गर्दै गर्दै गएर व्यक्तिमा व्यवहार निर्माण गर्न सकिन्छ, सिकारुमा व्यवहार निर्माण गर्न सकिन्छ भन्यो है। सिकारुमा पुनर्बल के गर्छ? तपाईँले हिसाब गरौँ, त्यहाँबाट पेन्सिल दिनुभयो, हिसाब गरौँ अनि पेन्सिल दिनुभयो, अर्थात् हिसाब गरेर लिएर आयो राइट दिएर पठाउनु भयो, फेरि हिसाब गरेर ल्यायो राइट दिएर पठाउनु भयो, दसौँचोटि पचासौँचोटि त्यसो गऱ्यो भने त्यसलाई त्यो हिसाब कण्ठै हुन्छ नि त, व्यवहारै निर्माण भयो। अब म ठिक पाउनको लागि हिसाब गर्छु। मुसाले पनि त्यही त गरे हुन्छ, त्यो चुकुल थिच्छु खाना आउँछ, अनि खाना दिन छोड्नुहोस् त के हुन्छ? त्यो चुकुल थिच्छ खाना आएन, छैन, टुवा, पछि त त्यो लिभर थिच्न छोड्छ नि त। त्यस्तो कुरा पनि के हो त? पुनर्बलले प्रभावित पारेर हुने हो है यो सिकाइ भनेर। एउटा विशेषता पुनर्बल, अर्को अभ्यासै हो होइन, अभ्यास नै हो। अभ्यास चाहिन्छ पनि, अभ्यासले सिकाइलाई मजबुत बनाउँछ। पुनर्बलयुक्त अभ्यास गरेपछि, पुनर्बल सहितको अभ्यास गरेपछि अनि व्यवहारको निर्माण हुन्छ। यहाँ उत्तेजना सामान्यीकरण भन्ने पनि छ। उत्तेजना, यसको चाहिँ के हो त उत्तेजना सामान्यीकरण भन्ने? घन्टीसँगै खाना आउँछ भने जस्तै यसमा उत्तेजना सामान्यीकरणमा के भयो? केलाई चाहिँ उत्तेजना सामान्यीकरण भन्नुहुन्छ, केलाई उद्दीपक सामान्यीकरण भन्नुहुन्छ यसमा चाहिँ? ल भन्नुहोस् त, केलाई भन्ने? च्याटमा लेखिदिनुहोस्। कहाँको उत्तेजना, कुन चाहिँ उत्तेजना सामान्यीकरण भएको छ? दुईटा उद्दीपक छ, एउटा लिभर, अर्को खाना। यो दुईटाको एसोसिएसन र त्यो एसोसिएसनको बुझाइ उसले सामान्यीकरण गरेर रुल बनाएको चाहिँ के हो? मुसाले बनाएको रुल, मुसाले बुझेको बुझाइ के हो? के हो? लिभर थिचेपछि खाना प्राप्त हुन्छ। यसले रुल त यही बनायो नि, बुझाइ यही बनायो, किन पटक पटकको अभ्यासले त्यही देखाएको छ। रुल के हो? लिभर थिचेपछि खाना हो। त्यसलाई उद्दीपक उसले सामान्यीकरण गर्यो। दुईटाको एसोसिएसन पनि भयो। साहचर्य पनि के भयो? लिभर र खाना बिचमा साहचर्य छ है, त्यसको एसोसिएसन छ। लिभरले खाना दिन्छ, लिभर थिचेपछि खाना आउँछ। जे भयो भने लिभर र खाना एक आपसमा अन्तर सम्बन्धित हुन्, एक आपसमा तिनीहरूको नाता छ। नाता हुने भने त हो नि एसोसिएसन भन्ने आयो। लिभर थिचेपछि खाना प्राप्त हुन्छ भन्ने कुरा चाहिँ उसले सामान्यीकरण गरो। अब व्यवहार निर्माण, यसलाई चाहिँ अस्वाभाविक प्रतिक्रियाको स्वतः प्राप्ति पनि भन्छ है, व्यवहार निर्माण पनि भन्छ, अर्थात् अस्वाभाविक प्रतिक्रियाको प्राप्ति हैन, स्वतः प्राप्ति। यो भने चाहिँ के हो, कस्तो लिभर थिच्नु। यो चाहिँ लिभर थिच्न सिक्यो त, यो व्यवहारको रूपमा आएन। के का लागि थिच्यो अलग कुरा छ, त्यो पुनर्बलका लागि, त्यो खानेकुराको लागि। खानेकुरा भनेपछि पुनर्बल होइन। तर उसले के बुझ्यो भने सुरुमा चाहिँ आकस्मिक ढङ्गले फ्याक्ट गरेको हो, आकस्मिक झुक्किएर अकस्मात चाहिँ थिचिएको, पछि व्यवहार के बन्यो, त्यही लिभर थिच्ने चाहिँ व्यवहार बन्यो। भनेपछि यो व्यवहार निर्माण पनि हुँदो रहेछ। अब त्यसपछि व्यवहार लोप पनि हुन्छ। व्यवहार लोप सकिँदैन नि, लोप विलोपन। के के व्यवहार लोप भयो? सुरुमा चाहिँ के गर्थ्यो हामीले भन्यौँ नि, चिथर्ने, कोपर्ने, यो गर्ने त्यो गर्ने गऱ्यौँ, कराउने, दौडने, उफ्रने इत्यादि गऱ्यौँ भने, अनि झुक्किएर लिभर थिचियो पनि भन्यौँ। लिभर थिच्ने चाहिँ उसले अब हेबिटै बनायो, अर्थ चाहिँ गरेन। भनेपछि के चाहिँ लोप भएर गयो? दौडने अनि कराउने, चिथर्ने आदि कार्य हरायो हैन। यो हराउनु नै के हो त? व्यवहार हो। त्यही व्यवहार होइन, अरू व्यवहार चाहिँ लोप। व्यवहार त गरेको, प्रतिक्रिया त गरेको, तर काम नलाग्ने जति, पुनर्बल प्राप्त नहुने जति चाहिँ के भयो? पुनर्बल प्राप्त गरेको चाहिँ जसले खाना दियो त्यो चाहिँ दोहोऱ्याएको दोहोऱ्याइ गर्यो, अनि खाना नदिनेवाला खाना प्राप्त नहुने व्यवहार दौडेर पनि भएन, उफ्रेर पनि भएन, चिथरेर पनि भएन, कराएर पनि भएन, केही गरेर पनि भएन नि। ती व्यवहार किन देखाउनु? यसले देखाउनै छोडो, त्यस्तो व्यवहार देखाउन छोडो, त्यसलाई व्यवहार लोप भनेर कसले भने? कसले भने? स्किनरले भने, मैले भने स्किनरको कुरै त्यही है। यति कुरा सम्झनु होला। यसमा केही छ? क्लियर भयो कि भएन भन्नुहोस् त? क्लियर। ल, अब त्यसो भए म नेक्स्ट चाहिँ यसको शैक्षिक उपयोग, शैक्षिक प्रयोग भन्छु। शैक्षिक प्रयोग सजिलो छ। शैक्षिक प्रयोग भन्नु तपाईँ धेरै यसमा डिटेलमा गइराख्नु पनि पर्दैन, के केमा प्रयोग हुन्छ भन्ने जाने भयो। एउटा कुरा त असल बानी निर्माण, त्यो सबैमा मिल्छ। असल बानी विकास होइन, निर्माण, त्यो प्याभलभकोमा नि हो, यसमा पनि हो। अर्को खराब बानी हटाउनु, नकारात्मक पुनर्बल दिनुहोस् न खराब बानी। कोही सिगरेट पिउने बानी छ, तँलाई सिगरेट पिउँछस् भनेर एकचोटि गाला हान्यो भने, अर्थात् चाहिँ तँलाई सिगरेट पिउँछस् भनेर गाली गरिदियो भने अर्कोचोटि पिउन सक्छ, बिस्तारै घटाउँछ, जिरोमा जान्छ। तपाईँको त्यो पुनर्बलले काम गर्ने त हो है। खराब बानी हटाउने यसको प्रयोग हुने हो। त्यसपछि गएर कार्यक्रमबद्ध शिक्षण भन्छ। कार्यक्रमबद्ध शिक्षण, यो शिक्षण नमुनाको विकास है। अनि शिक्षण नमुना र शिक्षण यन्त्र भन्ने छ। यो तिनवटा शब्दावली सम्झिनु होला। कार्यक्रमबद्ध शिक्षण, कार्यक्रमबद्ध शिक्षण, अनि अर्को पनि शब्द प्रयोग हुन्छ, योजनाबद्ध शिक्षण भन्ने पनि प्रयोग हुन्छ। शिक्षण यो सबै स्किनरले चाहिँ गरे, कार्यक्रमबद्ध शिक्षण, योजनाबद्ध शिक्षण होइन।
सर क्यामेरा अफ छ।
ओके, ल यसलाई के बुझ्नु पर्यो भने कार्यक्रमबद्ध शिक्षण, योजनाबद्ध शिक्षण, शिक्षण यन्त्र होइन, अनि शिक्षण नमुना, यिनीहरू पनि एक आपसमा अन्तर सम्बन्धित छ। यो चारवटा टर्मिनोलोजी सम्झिने। यो सबै चाहिँ स्किनरको सिद्धान्तमा आधारित छ। यो स्किनरको सिद्धान्त, यो जो सिद्धान्त हामीले गरेका छौँ स्किनरसँग सम्बन्धित छ भनेर बुझ्ने। त्यसले के भन्छ भने साना साना सिक्ने कुराहरूलाई साना साना टुक्रा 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 बनाउने, अनि एउटा सिकाउने, त्यसपछि अर्को सिकाउने, त्यसपछि अर्को सिकाउने, त्यसपछि अर्को सिकाउने, सिलसिलाबद्ध, श्रेणीबद्ध, श्रृङ्खलाबद्ध सिकाउने डिजाइन हुन्छ यसमा। उनले लिनियर प्रोग्रामिङ पनि भनेका छन्, लिनियर रेखीय कार्यक्रम भनेर, रेखीय कार्यक्रम, सरल रेखीय कार्यक्रम भनेर भनेका छन्। त्यसको विकास उनले गरे, यही सिद्धान्तलाई आधारित भएर गरेको हो, यति बुझ्नु पर्यो। अनि अर्को फाइनल्ली तपाईँलाई सिकाइमा पुनर्बलको प्रयोग, पुनर्बलको प्रयोग हैन। अनि यति पाँचवटा कुरामा यसको चाहिँ नि एप्लिकेसन छ, उपयोग छ भनेर बुझ्नु होला। यति बुझेपछि हुन्छ। यी टर्मिनोलोजी नबिर्सिनुहोस्। यहाँ मैले भनेको यस्ता शब्द आदि आयो भने यो के अरे कार्यपरक सम्बन्धन या स्किनरको सिद्धान्तको एप्लिकेसन हो। यो दुईटा चाहिँ सबैमा मिल्छ व्यवहारवादी जति। यो तलको कुरा चाहिँ यो र यो चाहिँ नितान्त कसकोमा मात्रै, स्किनरकोमा मात्रै। यो तिनवटा चिज आयो भने स्किनरको भनेर ढ्याक्क लगाइदिए भइहाल्छ है त। ल, अब आज हामी यति नै गर्ने भयो, अरू बाँकी कुरा हामी नेक्स्ट टाइम गर्छौँ। यो कार्यपरक सम्बन्धन चाहिँ यति नै हो है। अब भोलि अर्थात् नेक्स्ट टाइम हामी के गर्छौँ भने अर्को सिकाइ सिद्धान्त, प्रयत्न भुल सिकाइ र अन्तर्दृष्टि सिकाइ, अरू दुईटा सिकाइ सिद्धान्तको चर्चा गर्छौँ। आजलाई यति नै भयो। अब थप कुराहरू केवलजीले केही राख्नुहुन्छ होला तपाईँलाई। मेरो विषय यति नैमा बिट मारे। हस्, धन्यवाद।